प्लेटमा सुकुटी लिएर होटलतिर छिरे। ल साथीहरू, शङ्करे चाहिँ हाताहोरी पैसा लिएर हिँड्यो बजारतिर, तर पैसा चाहिँ 500 नि छैनन् भनेर जानकारी गराउन चाहन्छु। यता सिग्रेको गाउँमा चाहिँ नसपाती फलेर लोछै भएको त्यो देखेर शङ्करेको मनले मानेन। त्यसपछि मागेर होइन चोरेर खाँदै ओह्राली झर्न थाल्यो। अनि केही समयपछि बरपिपल पुगेर बुढचोरको दृश्य देखाउँदै एकछिन आराम गर्न थाल्यो, किनकि यो ठाउँ चाहिँ हाम्रो उकाली ओह्राली गर्दा बस्ने भन्ज्याङ चौतारी हो भनेर जानकारी गराउन चाहन्छु।
अच्छा, ठीक है।
एकछिन आराम गरिसकेपछि शङ्करे चाहिँ शीतखोलाको धानको हरियालीसँग रमाउँदै बुढचोरतिर अगाडि बढ्यो। बुढचोर पुगेर सामान किनेपछि पानी चाहिँ ओह्र आउन थाल्यो। त्यसपछि शङ्करे र भाइ चाहिँ प्लेटमा सुकुटी लिएर होटलतिर छिरे। साथीहरू, पाडाको सुकुटी चाहिँ मिठो, खानिया रौसी लिएर आउन अनुरोध गर्न चाहे। अनि 3-4 बजिसकेपछि शङ्करे र भाइ चाहिँ कुम्ला कुम्ली बोकेर उकाली लागे।